सम्पूर्ण दर्शकहरू जसले भोइस अफ पेदोङ हेरिरहनु भएको छ, म एमरुसको नमस्कार। र यसघडी म बिस्माइल नीलपहाडी रिसोर्टमा आइपुगेको छु र आज यहाँनिर दार्जिलिङ पहाडको राजनीतिकमा एउटा जल्दो बल्दो नाम अजय एडवर्डजीको उहाँको आगमन भइरहेको छ। र अहिले यसघडी दार्जिलिङमा विभिन्न राजनीतिक पार्टीहरू आए गए अनि कतिवटा नयाँ राजनीतिक दलहरू पनि यसघडी तपाईँको गठनहरू भइरहेको छ भने यसघडी एकजना समाजसेवक जसले समाजमा धेरै यसरी सामाजिक कार्यहरू गर्दै आइरहेका हाम्रो एकजना सामाजिक कार्यकर्ता जसले फिलहाल अहिले वर्तमानमा उहाँ राजनीतिकमा प्रवेश गर्नुभएको छ र अनि उहाँले फेरि पनि कुनै राजनीतिक दलबाट उहाँले दल त्यागेर उहाँले फेरि आफ्नै एउटा राजनीतिक दल गठन गर्ने एउटा घोषणा पनि उहाँले गरिसक्नु भएको छ। र उहाँ अजय एडवर्डजी आज पेदोङमा उहाँको आगमन भइरहेको अनि उहाँ यसघडी कालिम्पोङ आइपुग्नु भएको छ र केही मिनट पछाडि केही समय पश्चात उहाँ पेदोङमा पनि आइपुग्नुहुन्छ। र सम्पूर्ण जनताहरू तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, यसघडी दार्जिलिङ छोडेर तपाईँको तराई अनि डुवर्समा पनि अजय एडवर्डको नाम धेरै फैलिएको हामीले सुनिरहेका छौँ। अनि उहाँलाई यसरी भेटघाट गर्नुको निम्ति यसरी उहाँको समर्थकहरू, उहाँको शुभचिन्तकहरू यसरी दार्जिलिङतिर पनि गएर उहाँलाई भेट्ने कार्यक्रमहरू गरिरहेका छन्। र यही सिलसिलामा उहाँ आज पेदोङ आइरहनु भएको छ र उहाँसँग केही क्षण हामी वार्तालाप गर्नेछौँ र यसको प्रसारण म तपाईँहरूलाई पूर्ण रूपमा देखाउनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्, धन्यवाद। र दर्शकवृन्द, तपाईँले देख्नुहुँदैछ अजय एडवर्डजी अहिले बिस्मेल नीलपहाडीमा उहाँ उत्रिसक्नु भएको छ र आफ्नो समर्थकहरूसँग यहाँ विश्राम गर्नुको लागि उहाँ जानु भइरहेको छ। र म तपाईँहरूलाई प्रसारण गर्नेछु यसको लगत्तै।
There's no network.
Sir, तपाईँलाई हाम्रो च्यानल भोइस अफ पेदोङमा स्वागत छ।
नमस्ते। हजुर,
अनि सर्वप्रथम सर, अहिले फिलहाल दार्जिलिङ पहाडमा एउटा जल्दो बल्दो नाम होइन एकदमै चलिरहेको, हजुरकै अब नामलाई अजय एडवर्ड भनेर अहिले सबै जग्गामा होइन अहिले तपाईँको नाम चलिरहेको छ। अनि तपाईँको यो पेन्डामिक टाइममा तपाईँले एकदमै ठुल्ठुलो यो एउटा सामाजिक कामहरू पनि गर्दै आउनुभएको थियो। अनि यो सामाजिक कामहरू गर्नुको निम्ति चाहिँ कहाँबाट हजुरले प्रेरणा पाउनुभएको थियो?
यो प्रेरणा चाहिँ मेरो, यो प्रेरणा पाउनुको निम्ति नै म आज पेदोङ कासियङ बस्ती आएको, किनभने मेरो बाजे उहाँको जन्मस्थल मूल घर हाम्रो यहीँ हो होइन। म चाहिँ दार्जिलिङमा हुर्केँ, जन्मेँ, तर यहाँ चाहिँ मेरो बाजेको जन्मस्थल हो। अनि मेरो ग्रान्डफादर एटी एडवर्ड्स, मेरो आमा सिसिला एडवर्ड्स, आजको दिनमा मेरो काका पनि हुनुहुन्छ सेबास्टिन प्रधान।
हजुर
उहाँले सोसल वर्क अहिलेदेखि गरेको होइन, धेरै दिन अगाडि गरेको। अनि मैले चाहिँ अब एउटा पोलिटिक्समा हुँदाखेरि एउटा अब त्यो एउटा ठुलो स्थान पाएको मात्रै हो, तर सोसल काम गरेको चाहिँ झन्डै 25 वर्ष भइसक्यो।
हजुर हजुर
हजुर हजुर।
हजुर। अनि फिलहाल तपाईँको होइन यो विगत दिनमा तपाईँ अब कुनै एउटा राजनीतिक पार्टीमा तपाईँ होइन एउटा गोरामुमोमा तपाईँ हुनुहुन्थ्यो होइन।
Tell them to make less noise.
अनि ड्युरिङ this election पनि अब एज अजय एडवर्डले चाहिँ टिकट पाउँछ अनि एकदम 100% उहाँले जित्छ भनेर पनि एउटा जनमानसमा एउटा जिज्ञासा एउटा भइसकेको थिएन, तर अनफर्चुनेटली अब तपाईँले टिकट पाउनु भएन।
हजुर, होइन, यसको माने मलाई चाहिँ के लाग्छ आजको दिन होइन, माने जुन चाहिँ प्रकारले म एमएलए भएन होइन, भगवान्को अनुग्रह नै मान्छु अनि म धन्यवाद दिन्छु कि आज एउटा कुनै पद नलिएर पनि होइन, कुनै आज त पार्टी पनि छैन होइन, अनि एउटा आम जनता भएर यसरी कालिम्पोङ आउँदा यति माया होइन, ऐतिहासिकै हो लाग्छ मलाई, किनभने कुनै पार्टी थालेको छुइनँ, कुनै पार्टीको नाम झन्डा के छैन, तर पनि मान्छेले यति माया होइन, घर घरमा आउँदाखेरि माथि छप्परहरूदेखि लिएर माथि एक तला दुई तलादेखि लिएर हात हल्लाइरहेछ होइन, अनि कति यो माया मैले पाइरहेको छु।
यसको कारण के थियो होला हजुर?
सो जे भयो राम्रैको लागि भयो होइन, एमएलए नभएको राम्रैको लागि भयो, जिएनएलएफमा मेरो जग्गा नभएको पनि त्यो पनि राम्रैको लागि भयो, सबै चिज होइन म भगवान्लाई धन्यवाद दिन्छु। हजुर
हजुर। अनि तपाईँले जब पार्टीबाट राजीनामा दिनुभयो नि, अनि त्यहाँनिर अब दार्जिलिङमा अब कतिपय अब महान एउटा अब भनौँ राजनीतिकहरूले नै एउटा सुकेको पत्ता भनेर यस्तो एउटा हामीले पत्रिकाहरूतिर पनि पढ्न पायौँ, च्यानलतिर पनि सुन्न पायौँ।
हजुर हजुर।
र यसबारेमा हजुरले के भन्नुहुन्छ?
उहाँहरूको सोच विचार मेरो प्रति चाहिँ अब एउटा पत्ता भन्ने एउटा तुलना गर्दो रहेछ, के पनि छैन। यो पत्ता जबसम्म जिएनएलएफ पार्टीमा हुन्थ्यो त्यही काम गरिरहेछ। आज यो पत्ता झरेर भुइँमा छ तर पनि त्यही काम गरिरहेको छ। म त एउटै चिज भन्छु, धन्यवाद होइन। महलमा भोलि दिन ईश्वरले हाल्यो भने धन्यवाद, भोलि सडकमा छ भने पनि धन्यवाद। हामी सेवा गर्दै अगाडि बढ्छौँ। हजुर
हजुर। अनि सर तपाईँलाई अझै एउटा प्रश्न छ अघि, र अब तपाईँले यस अहिले घडी तपाईँ दार्जिलिङ पहाडमा अनि अहिले फिलहाल तपाईँ कालिम्पोङ आउनुभयो होइन, अनि तपाईँले अब जनमानसहरूसँग तपाईँ एउटा सम्पर्कमा हुनुहुन्छ होइन, अनि तपाईँले मानिसहरूबाट चाहिँ कतिको अहिले अब भनौँ सपोर्टहरू पाइरहनु भएको छ?
हजुर। आम्मामा, कालिम्पोङमा त खै म मेरो पुरानो परिवार पार्टीसँग हुँदाखेरि यो क्षेत्रमा चाहिँ मेरो आउने अधिकार थिएन। अनि आउनु चाहँदा चाहँदा पनि त्यस्तै अब के भन्नु, पर्मिसन पाएन भनौँ न होइन। र आजको दिन मैले कालिम्पोङमा केही काम गरेको छुइनँ, तर पनि मान्छेले यति माया दिइरहेको छ। अनि म यो मायालाई कहिले पनि गुमाउँदिनँ होइन। म कहिले पनि जुन चाहिँ जनताले मलाई माया गरेको छ उनीहरूलाई कहिले पनि भिडमा हाल्दिनँ, कहिले पनि उनीहरूलाई दुःख दिँदिनँ, कहिले पनि उनीहरूलाई विस्थापित बनाउँदिनँ, शहीद बनाउँदिनँ। म यस्तो गोठाला हुन्छु कि मेरो जो माया गरेर बस्ने जनतालाई म सधैँभरि सेवा अनि राम्रो बाटोमा लान्छु होइन। अनि मलाई के लाग्छ भन्दाखेरि आजको दिनमा हामीले के नगरेर कालिम्पोङमा पार्टी पनि खोलेको छैन होइन, तर पनि यति समर्थक आइरहेछ। दार्जिलिङमा धेरै अब यो पेदोङ, तल गोरुबथान, यो टाढो टाढो जग्गाबाट पनि उहाँहरूले भेट्नु मलाई इच्छा गरिरहेको थियो। अनि मैले कोभिडको टाइममा यस्तो खाले उहाँहरूले गाडी भाडा लिएर मलाई भेट्ने मलाई अलिकति ठिक लागेन। त्यस कारण तपाईँहरूकै घर आँगनमा आएर म तपाईँहरूसँग सम्पर्क गर्छु भनेर चाहिँ यहाँ आज आइरहेको छु।
हजुर
अनि उहाँहरूसँग बसेर घर आँगनमै बसेर उहाँकै कालिम्पोङमा अनि उहाँहरूको के रहेछ सोच विचार होइन, मैले दार्जिलिङबाट आएर के थोप्छु, के मेरो सोच विचार ब्ल्याङ्क भएर आएको छु।
हजुर
तर उहाँहरूकै एउटा भिजन कालिम्पोङ पेदोङ युथहरूको स्पेसली होइन के भिजन रहेछ त्यही एउटा भिजन सेयर गरेर हामीले एउटा माने कोलाबोरेट गर्नु सक्छ भन्ने मेरो आशा छ।
हजुर। अनि सर अब तपाईँको अहिले भनौँ पहाडमा एउटा फेसन जत्तिकै भइसकेको छ होइन, एउटा पार्टी छोडेर अर्को पार्टीमा जाने, अर्को पार्टी छोडेर अर्को पार्टीमा जाने, अनि त्यसलाई चाहिँ अहिले चाहिँ पहिरो जाने भन्ने एउटा शब्द चलिरहेको छ होइन हामीले। र तर आज तपाईँको नाम लिएर कतिजना युवाहरूमा एउटा नयाँ जोस अनि नयाँ उमङ्ग उहाँहरूभित्र एउटा पलाएको हामीले देख्छौँ। अब यो युवाहरूलाई लिएर तपाईँले कस्तो रणनीति तयार पार्नु भएको छ?
होइन, हेर्नुहोस्, हाम्रो फोकस चाहिँ के हो भन्दाखेरि हुनु त म पनि एउटा युवा नै हो होइन, अलिकति युवा माने अब अलिकति सिनियर युवा हो भनौँ होइन। अनि मलाई चाहिँ के लाग्छ भन्दा यो 35 इयर्स जे भयो होइन, मुद्दामा सबैजनालाई एकत्रित बनाउँथ्यो होइन, तर यही मुद्दा पछि फेरि पैसा रुपियाँ सरकारकोबाट सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टबाट आउँदाखेरि चाहिँ जातिको निम्ति, जातिको एकताको निम्ति जुन चाहिँ आन्दोलन घरिघरि हुन्छ होइन, जातिको निम्ति, जातिको युवाहरूको निम्ति के स्पोर्ट्स स्टेडियम्सहरू बनेन, यही जातिको युवाहरूको निम्ति बेरोजगारको के समस्या हल भएन, यही जातिको गरिबीको उन्मुक्ति भएन होइन। सो 35 सालमा जे जे भयो होइन, मलाई चाहिँ लाग्छ मेरो जीवनकालमा मैले जुन चाहिँ खाले पोलिटिक्स दार्जिलिङमा देखेँ होइन, यो चाहिँ हाम्रो जातिलाई होइन एउटा टुङ्गोमा पुऱ्याउँदैन जस्तो लाग्यो। सो मेरो भिजन चाहिँ त्यही हो, युवाहरूलाई होइन उहाँहरूको माने म पछि पछि हिँडेर होइन, मेरो सँगसँगै हिँडेर होइन उनीहरूलाई टाइम नष्ट गर्नु चाहिँ मेरो इच्छा छैन। युवाहरूलाई काडर बनाउनु, युवाहरूलाई जिएलपीमा हाल्नु, त्यस्तो खाले मेरो इच्छा छैन। युवाले चाहिँ होइन आफ्नो काम, आफ्नो पढाइ, आफ्नो स्पोर्ट्स, आफ्नो एम्बिसन, आफ्नो बिजनेस माने एन्टरप्रेनरसिप, यो सबैमा हामीले सपोर्ट गर्नुपर्छ
हजुर, हजुरले चाहिँ चाहनुभएको चाहिँ युवाहरू चाहिँ आफै स्वनिर्भर होस् भन्ने छ हजुरको।
100%। किनभने आजको दिन तपाईँले भन्नुभयो नि पहिरो यता जाँदैछ, पहिरो बिचराहरू कस्तो भएको छ भन्दाखेरि विचलित क्या अब हुन्छ नि।
हजुर हजुर
आजको दिनमा यो नेताले पो के गरिदिन्छ कि, यो नेतासँग हिँड्यो भने एक दुईवटा कन्ट्र्याक्ट पाउँछ कि, काम पो पाउँछ कि भनेर बिचराहरू त्यसमै अड्किन्छ क्या।
हजुर
अनि काम पनि पाउँछ होला, तर 5 लाखको काम 3 सालमा एकताल पाउँछ। अनि आफ्नो जीवन अनि आफ्नो युथ किन वेस्ट गर्नु नि? 3 सालमा एउटा कन्ट्र्याक्ट पाउँछ, फेरि पछि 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 गयो भने फेरि अझै 3 सालमा एउटा 6 लाखको भित्ता पाउँछ होला। अनि यसरी टाइम वेस्ट गरेर हुँदैन। मेरो चाहिँ एकदमै युवाहरूलाई कार्डर बनाउने, युवाहरूलाई सँगसँगै हिँडाउने, भिड बनाउने त्यो चाहिँ मेरो छैन। तर उनीहरूको ट्यालेन्ट होइन, whether it is sports, music, arts होइन, यसमा इन्करेज गर्ने। किनभने हेर्नुहोस् है, हामीले बेरोजगारको प्रब्लम भन्छ, तर स्पोर्ट्समा हामीले इन्करेज गऱ्यो भने हेर्नु स्पोर्ट्सको कतिवटा एभिन्युज छ। आजको दिन त इन्डियाभरि माने क्लब्सहरू खोलेको छ, प्रोफेसनल फुटबल क्लब्सहरू खोलेको छ, क्रिकेट छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो मैले भन्दै आएको, तपाईँलाई फेरि एकताल कालिम्पोङको युवाहरूलाई म भन्नु चाहन्छु होइन। अब कालिम्पोङको युवाहरूले फुटबल खेल्छ ठिकै हो, तर गभर्मेन्ट छ नि त department, sports and youth department छ, तर कति चाहिँ फुटबल बाँड्छ होला होइन। अब बास्केटबल कोर्टै कालिम्पोङको बजारमा छ कि छैन I do not know, छैन होला, किनभने दार्जिलिङमा छैन। सो एउटा बास्केटबल जन्मेको भए होइन, अनि उसले कहिले पनि चाल पाउँदैन कि म चाहिँ एउटा ओलम्पिक माने स्ट्यान्डर्डको बास्केटबलर हुनु सक्छु भनेर, किनभने उसले कहिले पनि बास्केट ट्राई गर्नु सकेन। त्यस्तै दार्जिलिङमा स्विमरहरू कति जन्मियो होला, पौडी खेल्नेहरू क्या, इन्डियामा च्याम्पियनसिप हुने।
अच्छा, बाई the way sir, अहिले अब तपाईँ कुनै राजनीतिक पार्टीमा पनि संलग्न हुनुहुन्न है?
There's too much noise, Prashant, over there. I can't focus. Can you just tell that?
So अहिले तपाईँ होइन, as I was telling you before, तपाईँ अहिले कुनै पनि राजनीतिक दलमा हुनुहुन्न, तैपनि तपाईँलाई आजको दिनमा यत्रो जनसमर्थन हजुरले पाइरहनु भएको छ होइन, र तपाईँले अब कुनै नयाँ राजनीतिक दल तपाईँले कतै घोषणा गर्नुहुन्छ कि?
अवश्य घोषणा गर्नुपर्छ, because I believe politics is the highest platform होइन, प्लेटफर्म टु do good होइन।
हजुर
So politics is the highest platform to do social service, politics is the highest platform to improve health care, politics is the highest platform to improve education, politics is the highest platform to improve बेरोजगारको समस्या, politics is the highest platform to encourage small scale industries, tourism, अरू इन्भेस्टमेन्ट्स होइन। सो यसको लागि पोलिटिकल पार्टी त खोल्नु त बाध्य नै पर्छ।
हजुर, अनि यो कहिलेसम्म हजुरले हामी सबै अब सम्पूर्ण जनताहरूलाई तपाईँले यो घोषणा गरेर बताउनुहुन्छ?
मेरो यहाँ भाइहरूलाई त्यसकारण भेट्नु आएको, अब भाइहरूले जनताहरूले होइन, यहाँ यसो तपाईँले यताउति हेर्नुभयो भने कतिजना छ पोलिटिक्समा थियो यहाँ प्रशान्त भाइहरू, तर यहाँ असिम भाइहरू they were never in politics होइन, उनीहरूलाई पोलिटिक्स इच्छा नै लाग्थेन। उनीहरू गोल्ड मेडलिस्ट हो, केमिस्ट्री
MTech mechanical.
एमटेकमा गोल्ड मेडलिस्टहरू हो, but today they want to change Kalimpong अनि आइरहेको छ। सो उहाँहरूको भिजन सुन्नु आएको। अनि जब जनता अनि युथले भन्छ कहिले पार्टी खोल्ने, त्यति बेला राइट टाइम हो खोल्ने मलाई लाग्छ।
अनि तपाईँको नयाँ जुन अब तपाईँले जुन दल तपाईँले घोषणा गर्नुहुन्छ त्यसमा हाम्रो जातीय मुद्दाहरू केही एजेन्डामा रहनेछ?
100% हामीले कहिले पनि होइन विगतको अब नेताहरूको बेहोरा भनौँ न होइन देखेर चाहिँ अहिले आम नागरिकहरू स्पेसली साइलेन्ट मेजोरिटी अनि युथ अल्सो के भन्छ भन्दाखेरि अब स्टेटहुड नहुने रहेछ, स्टेटहुडको लागि चाहिँ एउटा मागी खाने भाँडा भन्ने होइन, म उहाँहरूलाई इन्करेज गर्छु त्यस्तो शब्दहरू नबोलिदिने, किनभने यो स्टेटहुड गोर्खाल्यान्डै जुन चाहिँ नामकरण गरेको थियो होइन 86देखि यता, यसमा धेरै शहीदको रगत छ, धेरै हाम्रो पूर्व जेनेरेसनको एकदमै सेक्रिफाइस छ। अनि मुखबाट हुँदैन भन्नु हुँदैन, यो पक्कै हुन्छ। तर मुद्दा अनि सेपरेट स्टेट भन्ने बित्तिकै हामी कम्पिटिसन होइन, कोलाबोरेसन गर्नुपर्छ। कोलाबोरेसन कोसँग गर्नुपर्छ? सङ्घ संस्था, पोलिटिकल पार्टिज। जब हामी मुद्दा अनि सेपरेट स्टेट भन्छौँ, को पनि दुश्मन हुनु हुँदैन। यसमा चाहिँ हामीले दुश्मन ठान्यो भने पनि हामीले अँगाला मार्नुपर्छ। अनि मुखले मात्रै भनेर होइन, तर सिन्सियरली तपाईँहरूले आउने दिनहरू देख्नुहुन्छ मलाई विमल दाजुसँग बसेको, विनय दाजुसँग बसेको, अनित दाजुसँग बसेको होइन, आरबी सरसँग बसेको, एबिजिएलको सबैजना भाइहरूसँग बसेको, प्रताप खाती दाजुसँग बसेको। किनभने मुद्दा भन्ने बित्तिकै यो एकैजनाको कि दुवैजना पार्टी कुनै गठबन्धनको चाहिँ पेवा होइन, यो सम्पूर्ण जनता दार्जिलिङ पहाड कालिम्पोङ डुवर्सको हो। सो मुद्दा एकदमै हाम्रो लागि इम्पोर्टेन्ट। अनि यति पनि मैले भनेको छु, प्रण गरेको छु कि मुद्दाको लागि जब यो हाम्रो यो प्लेटफर्म बनिन्छ, फन्ड चाहिन्छ, दिल्ली जानुपर्छ, दिल्लीमा अफिस खोल्नु पर्ला, दिल्ली हरेक महिना जानु पर्ला। यस्तो दिन पनि कस्तो राम्रो दिन नि, यहाँ 20 माइल नि, 20 माइलमा कति राम्रो दिनमा पनि हाम्रो मुद्दा, हाम्रो जातीय मुद्दाको उच्चारण चाहिँ भइरहेको हुनुपर्छ। आन्दोलन र भोटको टाइममा मात्रै होइन मुद्दा उठाएर चाहिँ यो चाहिँ हुँदैन। अनि यो प्लेटफर्म भएपछि मेरो जीवनकालसम्म अनि मेरो छोराछोरीहरूले पनि यसको फन्डिङ चाहिँ गर्नुपर्छ। तर 35 सालमा जे जे भएको थियो, बिल्डिङ जलाउने, आफ्नै मान्छेलाई गरिब बनाएर 105 दिन स्ट्राइक गर्ने, आफ्नै मान्छेलाई शहीद बनाउने, युवाहरूलाई चारवटा सुक्खा रोटी बिचरा सब्जी यति सब्जीसँग बोकेर यो खाले बाटो चाहिँ हामी एकदमै जानु हुँदैन। किनभने 35 साल 40 साल अगाडिको बुद्धि आजको दिनमा त्यही बुद्धि चलाएर चाहिँ हुँदैन जस्तो लाग्छ। अब क्रिएटिभ हुने समय आयो होइन।
हजुर हजुर
40 साल अगाडि जे बुद्धि अनि जे रणनीति थियो त्यो आज त्यही अप्नायो भने हामीले 35 साल 40 सालमा हामीले के सिकेन रहेछौँ भन्ने एउटा प्रमाण हुन्छ। अनि हामी चाहिँ त्यो 35 साल 40 साल अगाडि 86देखि यता जे भयो त्यो सोच विचार लाएर आज 2022मा चाहिँ काम लाग्दैन जस्तो लाग्छ।
हजुर
सो नयाँ प्रकारले, क्रिएटिभ प्रकारले होइन, हामी हाम्रो जातीय मुद्दा हामी फत्ते गर्ने कोसिस गर्छौँ। यो सेपरेट स्टेट हुन्छै हुन्छ, हुन्छै हुन्छ, 100%। यो विश्वास गर्नुपर्छ, हुन्छै हुन्छ। मेरो जीवनकालमा भएन भने मेरो छोराछोरीले पनि गर्नुपर्छ, मेरो नाता नातिनीले पनि गर्नुपर्छ, अवश्य हुन्छ। यो मुद्दामा हामीले हुँदैन, अब त यो मागी खाने भाँडा भयो, अब त छोडिदिउँ भन्ने खाले कहिले पनि हामीले मुखबाट निकाल्नु हुँदैन, आशिष निकाल्नुपर्छ मुखबाट।
हजुर। अनि सर, अब तपाईँ आज पेदोङ आउनुभयो होइन, अब पेदोङ आज तपाईँको भोलिको नि केही कार्यक्रम छ हजुर पेदोङमा?
हजुर, मेरो आजको दिन मेरो बाजेको मूल घर आउँदैछु। अनि यहाँ काकाहरू छ, मेरो आफन्त कजन्सहरू छ, उहाँहरूसँग फ्यामिली गेट टुगेदर गरेर अलिकति कपुरहरू छ मेरो ग्रेट ग्रान्डफादरको। सो उहाँहरूलाई सम्बोधन, उहाँहरूलाई भेटेर यहाँ चर्चतिर, यहाँ सेन्ट जर्ज हाई स्कुल गरेर चाहिँ भोलि तपाईँको कालिम्पोङ जाने। कालिम्पोङमा हाम्रो सेड्युल हाम्रो भाइहरूले बनाइरहेको छ। अनि म के भन्नु चाहन्छु भन्दा यो भाइहरू जो कालिम्पोङबाट मलाई रिसिभ गर्नु आयो, म उहाँहरूलाई धन्यवाद। किन आजको दिनमा पार्टी छैन हो, फ्ल्याग छैन हो, सेतो फ्ल्यागमा अजय एडवर्ड्स भनेर के के बनाइरहेछ होइन, उहाँहरूलाई हजुर।
I support, we support Ajay Edward भनेर लेखेको देखिएको छ सर।
सो म उहाँहरूलाई एकदमै धन्यवाद। I am humbled. अनि म कुनै नेता होइन, म कुनै ठुलो मान्छे हुनु निक्लेको पनि होइन, तर सेवा गर्नु निक्लेको। अनि मसँग जो जोडिन्छ होइन, प्लिज ठुलो कन्ट्र्याक्टर हुन्छु भनेर चाहिँ नजोडिदिने होइन, भोलिको दिन ठुलो नेता हुन्छु भनेर नजोडिदिने। तर फर्स्ट स्टेप, फर्स्ट पाइला चाहिँ हामीले कालिम्पोङ, हामीले पेदोङ, हामीले कासियोङ बस्ती कसरी चाहिँ राम्रो बनाउने, त्यसको लागि मेरो तन मन धन तपाईँहरूसँग छ। धन्यवाद।
हुन्छ, धन्यवाद sir. Thank you very much for giving us your precious time sir, and wish you all the best from our channel also.
Thank you. हुन्छ हुन्छ हुन्छ, thank you.
Thank you so much.